आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्य संवादमा तपाईहरुलाई स्वागत छ। म विकल रेग्मी। कार्यक्रम सत्य संवादमा हामी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ, कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक व्यक्तित्व, र हामी समाजमा भइगरेका राजनीतिक र सामाजिक विषयवस्तुलाई उठान गर्नेछौँ र त्यसको सत्यको नजिक पुग्ने प्रयास गर्नेछौँ, सत्यको खोजी गर्नेछौँ र सत्य यथार्थ तपाईँहरूमाझ ल्याउने प्रयास गर्नेछौँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा कोशी प्रदेशभित्र के भइरहेको छ, रास्वपा सुनसरी त्यसैगरी इटहरी नगरभित्र के भइरहेको छ, त्यहाँका नेता कार्यकर्ताहरू किन असन्तुष्ट छन्, किन राजीनामा दिइरहेका छन् भन्ने विषयमा रहेर केन्द्रित रहेर हामी संवाद गर्नका लागि हामीसँग आज हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरी जिल्लाका पूर्व कोषाध्यक्ष देवराज अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ रास्वपाको नेता भन्न अहिले मिल्छ मिल्दैन?
अहिले चाहिँ म स्वतन्त्र नागरिक हुँ। म केही दिन अगाडिसम्म चाहिँ रास्वपाको सुनसरी जिल्लाको कोषाध्यक्ष पदमा थिएँ। मैले फिलहाल त्यो पद चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ राजीनामा बुझाइसकेको छु र अहिले म चाहिँ आफूलाई स्वतन्त्र नागरिक भन्न रुचाउँछु।
होइन, यो सामाजिक सञ्जाल मार्फत राजीनामा बुझाएँ भन्नुहुन्छ, रास्वपामा त्यस्तै पद्धति छ कि क्या हो?
होइन, अब यो चाहिँ हामी कोषाध्यक्ष बनिरहँदाखेरि पनि यो अधिवेशनबाट के अरे निर्वाचित भएर आएको पद थिएन। एउटा तदर्थ समिति हामी आफै बसेर तदर्थ समिति बनिराखेको थियो। त्यो तदर्थ समिति मार्फत बनेको चाहिँ पद भएकाले गर्दाखेरि अब त्यो खासै चाहिँ विधि पुर्याएर गरिरहनुपर्छ भन्ने कुरा चाहिँ अब नभएर माथिबाट पनि विधि विधानहरूलाई चाहिँ त्यति प्रयोगमा नल्याएको हुनाले मैले सामाजिक सञ्जालमाथि चाहिँ मार्फत चाहिँ मैले बुझाइसकेको छु। त्यसबाट केही प्रतिक्रिया आएको छैन, त्यही पनि म आफू स्वतन्त्र नागरिकै भन्न रुचाउँछु।
त्यही त देवराजजी, जस्तै रास्वपामा चाहिँ अहिले आफैले भनिरहँदाखेरि विधि चाहिँ रास्वपाले मानिराखेको जस्तो देखिँदैन हो।
विधि अहिले रास्वपामा समग्रमा हेर्दाखेरि चाहिँ विधानभन्दा बाहिर हटेर कार्यविधिले चाहिँ सबै कुरा चलिराखेको स्पष्ट देखिन्छ। विधान एकातिर छ र चाहिँ हरेक कार्यक्रम, हरेक गठन सङ्गठनहरू विस्तार गर्दा भयो, अधिवेशन गर्दाखेरि विधानभन्दा पनि कार्यविधि हाबी भएको अवस्था छ। त्यो भएकाले चाहिँ विधानलाई चाहिँ अब चाहिँ जुन विधान र कार्यविधि मेल नखानु भनेको चाहिँ अब विधि विधानमा नचलेकै भन्न रुचाउँछु म।
त्यही त तपाईँसित केही समय अगाडि, केही महिना अगाडि भनौँ न, तपाईँ हाम्रो प्रत्यक्ष भेटघाटमा संवाद हुँदाखेरि कुरा भएको थियो, रास्वपा सुनसरीमा चाहिँ एकदम उर्वर छ, सङ्गठित छ होइन, यहाँ चाहिँ अब सदस्यताहरूको चाहिँ आगमन बढिया छ, यहाँ हामी कार्यकर्ता भन्दैनौँ, उहाँहरूलाई चाहिँ हामी सदस्यता वितरण गर्छौँ भनेर भन्नुहुन्थ्यो।
हजुर,
तर अहिले तपाईँ आफै एक्कासी चाहिँ पार्टी छोडेर बाहिर निस्किनुपर्ने, राजीनामा दिएर रास्वपाबाट निस्किनुपर्ने कारण के आयो?
तपाईँको यो एकदमै राम्रो प्रश्न हो। हामी पनि हिजो यो देशमा चाहिँ 32-33 वर्षदेखि चाहिँ जुन राजनीति भइराखेको थियो त्यो राजनीतिभन्दा फरक धारको राजनीति गर्नुपर्छ भनेर चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी 2079 चाहिँ असार 7 गतेबाट चाहिँ स्थापना भएर आइसकेपछि साउन असार 30 गते धरानमा भएको पहिलो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने लगायतका चाहिँ नेतृत्वहरूको उपस्थितिमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ र अब चाहिँ हाम्रा गाउँ टोल स्थानीय निकाय हुँदै चाहिँ अब देशमा केही परिवर्तन गर्नुपर्छ भन्ने हुटुटीले हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका हौँ। र अहिले पनि चाहिँ समग्रमा यहाँसम्म आइसक्दा हेर्दाखेरि तपाईँसँग हिजो अस्ति कुरा गर्दाखेरिका कुरालाई जोड्ने हो भने जनमानसमा चाहिँ एउटा उर्वर शक्ति चाहिँ छ, आशा चाहिँ छ, गरेका छन्। तर जुन जनतामा भएको आशा र सङ्गठनको चाहिँ एउटा अवस्था हेर्ने हो भनेदेखि चाहिँ विकराल देखिन्छ।
त्यही त किन यस्तो अवस्था?
यो अवस्था चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि एक त पार्टीमा दुई तिन खालका मान्छेहरूको चाहिँ जुन पार्टीमा चाहिँ प्रवेश भयो, एउटा राजनीति गर्दै नगरेका, एउटा चाहिँ राजनीतिक अलिअलि जानेका र चाहिँ अन्त अवसर नपाएका मान्छेहरू, अर्का चाहिँ राजनीति गरेर पनि त्यो अन्त चाहिँ बदनाम भएका मान्छेहरूको, तिन खालका मान्छेहरूको चाहिँ कम्बिनेसन हुन गयो। हुन गइसकिसकेपछि चाहिँ अब नेतृत्वमा चाहिँ एउटा राजनीति पहिले गर्दै नगरेर यो फिल्डमा आएर राजनीति गर्न खोजिराखेका मान्छेहरू चाहिँ इमान्दार, सक्षम, सत्य र चाहिँ विधि विधानपूर्वक चाहिँ हिँड्नुपर्छ। हिजो विधि विधानपूर्वक चाहिँ र चाहिँ जनतालाई चाहिँ सत्य कुरा बोल्न नसकेर चाहिँ यी राजनीतिक दलहरू यस्तो भएको हो भन्ने एउटा धारणा थियो भने एक खालका मान्छेहरू पुरानै संस्कार लिएर यहाँ आइरहेको हुँदाखेरि र अब यो केन्द्रीय अधिवेशन पनि चाहिँ हुनेछ, अहिले अधिवेशन पनि लागेको छ। यो अधिवेशनमा चाहिँ अब शक्ति सञ्चय गर्नका लागि पनि मानिसहरू चाहिँ अलिक बढी केन्द्रित भएर पनि चाहिँ यो सङ्गठनमा विचलित आएको हो कि भन्ने मेरो बुझाइ छ।
यहाँ भनिन्छ नि तपाईँहरूको सङ्गठनभित्र चाहिँ गुट उपगुटले चाहिँ बिगारेको, गुट उपगुटको द्वन्द्व, त्यहाँ पदको लोलुपता हो पनि भनेर भन्छन्।
यो गुट उपगुट भन्ने कुरो चाहिँ स्वाभाविकै चाहिँ हुँदो रहेछ। राजनीतिक दल होस् अथवा कुनै चाहिँ एउटै परिवारमा पनि चाहिँ त्यस्ता चाहिँ समूहहरू हुन्छन्, त्यो स्वाभाविक पनि होला। तर त्यो गुट उपगुट हुँदै गर्दाखेरि पनि पार्टीका लागि, पार्टीको हितका लागि भएका गुट उपगुटले चाहिँ खासै असर नपर्ने रहेछ। तर पार्टीको हितभन्दा पनि व्यक्ति केन्द्रित भएर चाहिँ गुट उपगुट बने भनेदेखि चाहिँ पार्टीलाई अलिक नोक्सान हुने, अलिक क्षति हुने अवस्था चाहिँ आउने रहेछ भन्ने कुरो मेरो बुझाइ हो। र अहिलेको चाहिँ जुन इटहरी लगायत सुनसरी समग्र कोशी प्रदेशमा चाहिँ आएको विवाद पनि त्यही हो।
त्यही यो गुट उपगुटको खेल चाहिँ यहाँ कसले रचिरहेको छ? तपाईँहरू त अब कोहीसित पनि डराउँदैन भन्नुहुन्थ्यो नि त पहिले।
हो,
रास्वपा चाहिँ हामी जनताको मान्छे, जनताको आवाज उठाउन हामी सडकमा, सदनमा, सरकारसँग जताततै संवाद गर्न हामी तयार छौँ भनेर भन्नुहुन्छ। तर अब आफ्नो पार्टीभित्रको जुन अब जसले गुट चलाइरहेको छ, जसले चाहिँ जनताको भावना विपरीत कार्य गरिरहेको छ, त्यस्ता व्यक्तिहरूको चाहिँ भण्डाफोर गर्न तपाईँहरू सक्नुहुन्छ?
होइन, हामीलाई चाहिँ राजनीतिक स्वार्थ धेरै नबोकेका मान्छे र हामीलाई चाहिँ राजनीति गरेर चाहिँ हामीले केही गरौँला, केही माथि पुगेर चाहिँ केही सम्पत्ति आर्जन गरौँला भन्ने चाहिँ हाम्रो चाहिँ हेतु नभएको मान्छे, हामी चाहिँ नितान्त समाजसेवाका लागि राजनीति गर्न आएका भएकाले हामी आज तपाईँले चाहिँ हामी राजीनामा दिएर हामी आफ्नै पार्टीको विरुद्धमा चाहिँ पार्टीका नेताहरूको चाहिँ सोचिनुपर्छ, सुध्रिनुपर्छ भनेर लागिरहेका छौँ। यो चाहिँ हाम्रो बुलन्द आवाज हो र त्यसमा सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने भन्दा पनि तपाईँहरूले हामीले गरेको हिम्मत चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। हामी मजाले पार्टीभित्र भोलिका दिनमा पार्टीमा त अब अहिले हामी रहिरहेका छैनौँ र हामीले पार्टीकै नेतृत्व पनि खराब हुँदाखेरि यो चाहिँ खराब छ, यसलाई चाहिँ सुधार्नुपर्छ भनेर हामीले केन्द्रसम्म कुरा उठाइरहेका छौँ र उठाइरहन्छौँ हामी।
जस्तै तपाईँहरू अहिले यहाँ नगर कमिटी, सुनसरी जिल्ला कमिटीका केही पदाधिकारीहरू भनौँ न, तपाईँहरू अदालतको ढोका ढकढकाउन जानुभएको थियो।
हजुर हजुर,
अदालतले पहिलो चरणमा तपाईँहरूको नगर कमिटी विस्तारको लागि वा त्यसलाई चाहिँ त्यसको साधारण सभा गर्नको लागि रोकेको थियो, स्टे अर्डर दिएको थियो भनौँ न। फेरि त्यसको केही क्षण पछाडि, केही दिन पछाडि त्यसलाई गर्न अनुमति दियो। यहाँ चाहिँ कसले त्यसलाई अलिक बढी यसलाई गिजोलिराखेको छ, राजनीति कहाँबाट परिचालित भइरहेको छ, कसले खेल खेलिरहेको छ भनौँ न अझै सहज भाषामा, त्यो बताइदिन सक्नुहुन्छ?
हो हो हो, एकदम स्पष्टसँग म के भन्छु भने यसमा यसलाई थोरै हामीले चाहिँ पछाडि पनि जानुपर्ने हुन्छ। राजनीतिक रूपले इटहरीमा जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सुनसरीमै भनौँ अथवा कोशीमै भनौँ एउटा चाहिँ पाइला टेक्दै गर्दाखेरि इटहरीबाटै अलि बढी नेताहरूको चाहिँ स्थापित भए, त्यसमा म पनि चाहिँ यहीँ पर्छु। त्यहाँदेखिकै चाहिँ इटहरीमा राजनीति गर्ने अघि मैले भनिसकेँ दुई खालका मान्छेहरू, एकजना चाहिँ समाज केन्द्रित छ भने एकजना व्यक्तिगत आफ्नो स्वार्थका लागि जोडिएका साथीहरू समूहगत बनाएर गुट बनाएर चाहिँ उनीहरू चाहिँ नेतृत्वमा हाबी हुने कोसिसहरू चाहिँ हुँदै गए। अदालतसम्म जानु पर्दाखेरिको कुराहरू पनि इटहरी नगरमा आजभन्दा चाहिँ 1-2 वर्ष अगाडिदेखि नै चाहिँ यी विवादहरू चाहिँ केही सतहमा आएका हुन्। तिनीहरूलाई चाहिँ यद्यपि हामीले चाहिँ बेला बेला बसेर चाहिँ मिलाउने गरेका थियौँ। त्यो अहिले पछिल्लो समय आएर अदालतसम्म चाहिँ जानुपर्ने अवस्था आयो। यो अदालतसम्म जानुपर्ने अवस्थामा चाहिँ मेरो आफ्नो बुझाइ मा चाहिँ जिल्ला स्तरीय, म आफू जिल्लाको कोषाध्यक्ष भएको नाताले पनि चाहिँ कोषाध्यक्ष नै भइरहँदाखेरि पनि त्यत्रो भूमिका चाहिँ सङ्गठनमा चाहिँ नहुने, अर्थको मात्रै अलिकति भूमिका हुने र जिल्लादेखि लिएर जिल्ला प्रदेश हुँदै चाहिँ केन्द्रसम्मै चाहिँ अलिक गैर जिम्मेवार भएर चाहिँ आउँदाखेरिको अवस्था हो यो अदालतसम्म जानु परेको चाहिँ। नभएदेखि यो सानो एकदम यस्ता विवादहरू सामान्य भइरहन्छन्, विभिन्न राजनीतिक दलहरूमा यस्ता हुन्छन्, तर चाहिँ एउटा सानो एउटा फोन कलले एउटा सानो निर्णयले पनि यी विवादहरू समाधान हुन्थे। तर केन्द्रसम्मै पनि चाहिँ अब प्रदेश को चाहिँ एउटा त्यो त म असक्षमतै भन्छु, मैले पहिले पनि भनेको छु, प्रदेशका नेताहरूले यो कुराहरू चाहिँ यहाँ मिलाउनु पर्थ्यो। यहाँ मिलाउनु भन्दा पनि पहिले उहाँहरू नै चाहिँ आफै हतार हतार चाहिँ केन्द्रमा पुग्नुभयो। हामी यहाँ आन्तरिक मिलाउन सक्ने विवादहरू थियो, उहाँहरूले मिलाउन नसक्नु भनेको उहाँहरू असक्षम हुनुभयो। म त भन्छु चाहिँ के अरे हामीले एउटा जिल्लाको नेता भइरहँदाखेरि अथवा प्रदेशको नेता भइरहँदाखेरि एउटा वार्डको विवाद मिलाउन सक्यौँ, पालिकाको विवाद मिलाउन सक्यौँ भने के अरे हामी जिल्लाको विवाद चाहिँ प्रदेशले मिलाउन सक्दैन र केन्द्रको मुख ताक्नुपर्छ भने तपाईँ हामी चाहिँ प्रदेशको नेता हौँ भनेर यो राजनीति गरेर बसी नरहँदा पनि हुन्छ जस्तो लाग्छ मलाई।
त्यो तपाईँहरूको पार्टीभित्र जुन अहिले तपाईँले भनिरहँदाखेरि पार्टीभित्र धेरै ठुलो विवाद होइन, सामान्य विवाद त्यो मिलाउन नसक्ने, नेतृत्वमा विवाद समाधानको क्षमता नभएको देखियो, पहिलो कुरा।
देखियो एकदम पहिलो कुरा
दोस्रो कुरा, आर्थिक अनियमितताको विषय पनि तपाईँहरूको पार्टीभित्र उठेको छ।
छ।
अहिले सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यमहरूमा पनि आइरहेका छन्। जुन रसिदवाला विषय अहिले सामाजिक सञ्जालमा व्याप्त छ, त्यो के हो? रसिद कसले काटेको थियो, कसले छापेको थियो, कहाँबाट आयो, कहाँ गयो? तपाईँ त कोषाध्यक्ष पनि हो सुनसरी जिल्लाको होइन, त्यो समग्र रूपमा बताइदिनुहोस् न।
यो थोरै अझै चाहिँ म कोषाध्यक्ष हुनुभन्दा म त यो होइन पूर्व कोषा म 81 यो मङ्सिरको चाहिँ 26 गते हामीले जिल्ला भेला गरिसकेपछि म कोषाध्यक्षमा जिल्लामा को कोषाध्यक्ष बनेको हुँ।
पूर्व कोषाध्यक्ष भनौँ न।
त्यहाँभन्दा पहिले चाहिँ म कोशी प्रदेश सदस्य तथा चाहिँ गुनासो विभाग प्रमुख हुँदै गर्दाखेरि यो एउटा चाहिँ घन्टी मित्र भन्ने सदस्य छापिएको रहेछ। यो कुनै प्रदेश समितिमा अथवा चाहिँ काहीँ छलफल भएर अथवा निर्णय भएको थिएन। यो छापिएको कुराहरू पनि खासै चाहिँ त्यति बाहिर आएको थिएन। तर यो एउटा विवाद चाहिँ उदयपुर जिल्लामा चाहिँ विवाद देखा परेछ। उदयपुरमा चाहिँ केही 19 बन्डल चाहिँ त्यो सदस्यता रसिद चाहिँ त्यहाँ पठाइएको रहेछ। त्यो 19 बन्डल सदस्यता रसिदमा चाहिँ त्यहाँका साथीहरूले 100 रुपियाँ बराबर चाहिँ घन्टी मित्र भनेर यो रसिद काटेका रहेछन्। पछिल्लो समय चाहिँ जति बेला चाहिँ हाम्रो पार्टीको सदस्यता लिन चाहिँ अनलाइन पोर्टल मार्फत तपाईँले 1000 रुपियाँ तिरेपछि मात्रै सदस्यता पाइन्थ्यो। अब त्यो 1000 रुपियाँ चाहिँ अलिकति ग्रामीण भेगमा बसेका मान्छेहरूलाई सदस्य बन्नलाई चाहिँ अलिक असहज हुन्छ भनेर चाहिँ घन्टी मित्र मात्रै बनाउने, तर उनीहरू चाहिँ प्रदेश पोर्टलमा चाहिँ यो हाम्रो अनलाइन पोर्टलमा चाहिँ नआउने भनेर भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ व्यक्तिगत रूपमा आफ्नो लगानीमा चाहिँ महामन्त्रीज्यूले चाहिँ ती छापेर पठाउनु भएको रहेछ।
केन्द्रको महामन्त्री
होइन, यहाँ प्रदेशको महामन्त्री लालविक्रम थापाज्यूले उहाँले आफ्नै हस्ताक्षरमा चाहिँ त्यो छापेर पठाउनु भएको रहेछ। अहिले त्यो छापिसकेपछि पनि समग्रमा 14वटै जिल्लामा बाँड्नु पर्थ्यो, तर उहाँले चाहिँ अब केही आफूलाई विश्वास लागेका जिल्लाहरूमा मात्रै बाँड्नुभएछ। उदयपुर, ताप्लेजुङ लगायतका जिल्लामा चाहिँ बाँड्नुभयो। अहिले हामीले सुन्नमा आएको हो भनेदेखि चाहिँ उदयपुर र ताप्लेजुङमा मात्रै बाँडिएको थियो। अब सुनसरी लगायतका चाहिँ सुनसरीमा पनि चाहिँ भित्री मधेसहरू छन् जहाँ चाहिँ 1000 तिरेर सदस्य बन्न नसक्ने अवस्थाका मान्छेहरू धेरै हुनुहुन्थ्यो, यहाँ पनि दिनु पर्थ्यो। सबै जिल्लामा दिएर चाहिँ सबैलाई चाहिँ एउटा यसरी छापिएको छ है भनेर सूचनासम्म गर्न सके भएदेखि चाहिँ एउटा अलिक पारदर्शिता हुन्थ्यो कि भन्ने हाम्रो भनाइ भइसकेपछि पछि पार्टीले चाहिँ 10 रुपियाँभन्दा माथि चाहिँ यथाशक्तिमा चाहिँ सदस्य अनलाइन सदस्य चाहिँ लिन सक्ने प्रावधान गरिसकेपछि उदयपुरमा चाहिँ जो 100 रुपियाँ लिएर चाहिँ जसले घन्टी मित्र बन्नुभएको थियो उहाँहरूले चाहिँ प्रश्न चिन्ह उठाउनु भएछ उदयपुरको सभापतिलाई। सभापतिलाई चाहिँ अरू 10 रुपियाँ तिर्नेहरू पनि अनलाइन पोर्टलमा आए, हामी 100 रुपियाँ तिर्ने चाहिँ किन आएनौँ भनेर उहाँसँग प्रश्न चिन्ह उठाइसकेपछि उहाँले केही साथीहरूलाई चाहिँ 10 रुपियाँ चाहिँ हालिदिँदै आफैले बनाइदिँदै गर्नुभएछ। पछि चाहिँ उहाँले अब म गुनासो विभाग प्रमुख भएको नाताले चाहिँ मसँग चाहिँ यस्तो यस्तो भयो देवराज सर के गर्ने भनेर उहाँले मसँग सल्लाह मागिसकेपछि मैले उहाँलाई के सल्लाह दिएँ भने अब तपाईँ त्यो 10 रुपियाँ हालेर नबनाउनुहोस्, किनभने भोलिका दिनमा चाहिँ फेरि त्यो मान्छेले चाहिँ तपाईँलाई चाहिँ चाह्यो भने त्यही रसिदले गर्दा तपाईँलाई सकिन्छ। 10 रुपियाँमा चाहिँ उसको अनलाइनमा 10 रुपियाँ तिरेको देखिन्छ तर उसले रसिद लिएको चाहिँ 100को छ भनिसकेपछि चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो पर्छ, 90 रुपियाँ चाहिँ चित्र कार्कीले खायो भने तपाईँको चाहिँ नैतिकतामा प्रश्न चिन्ह उठ्छ भनेर मैले त्यति सल्लाह दिइसकेपछि उहाँले चाहिँ पछि त्यो गर्न बन्द गर्नुभयो। यो कुरो चाहिँ हामीले 1-1.5 वर्ष अगाडि नै दमकमा चाहिँ प्रदेश समितिको बैठकमा मैले त्यहाँ राखेँ, यस्तो यस्तो गुनासो आएछ, यो कुराहरू के हो, कति छापिए, कहाँ गयो, यसको आर्थिक पारदर्शिता के, यसको चाहिँ रेकर्ड कोसँग छ भन्ने कुरा हुँदाखेरि त्यो चाहिँ कोहीसँग पनि रेकर्ड कोषाध्यक्षसँग चाहिँ आर्थिक रेकर्ड हुनुपर्ने, त्यो आर्थिक चाहिँ केही पनि प्रतिवेदनहरू त्यहाँ देखिएन। प्रदेश समिति सभापति त्यति बेला राजेश तिमसिना हुनुहुन्थ्यो, उहाँसँग पनि सम्पर्क गर्दाखेरि उहाँले चाहिँ प्रदेशमा कुनै पनि छलफल र निर्णय नभएको, एकचोटि चाहिँ यो बागमतीले चाहिँ यो अभ्यास गरेको रहेछ भन्ने कुरा चाहिँ सामान्य छलफल भएको, तर कुनै पनि निर्णय नगरेको भन्ने उहाँले भइसकेपछि यसलाई तुरुन्तै टुङ्गो लाउँ भनेर चाहिँ हामीले भनेका थियौँ। यद्यपि त्यो कुरो चाहिँ फेरि टुङ्गो लागेन, लगाइएन। अब त्यो साथीहरूको चाहिँ नियत पनि थिएन टुङ्गो लगाउने। अहिले पछिल्लो समय चाहिँ त्यो अलिकति चर्चामा आइरहेछ। अब त्यति भइसकेपछि उदयपुरबाट चाहिँ त्यो कुरो निस्किसकेपछि लगभग चित्र कार्कीमाथि चाहिँ साङ्घातिक चाहिँ एउटा चाहिँ उसको चाहिँ नैतिक चरित्र नै हत्या गर्ने खालका कुराहरू पनि चाहिँ निक्ले, उहाँलाई हटाउने कुराहरू, यो चाहिँ गुटबन्दीको खेल चाहिँ धेरै पहिलेदेखि सुरु भएको थियो। त्यो एउटा 10 रुपियाँको चाहिँ काण्ड, त्यो 100 रुपियाँको चाहिँ एउटा घन्टी मित्रको रसिदले गर्दाखेरि चित्र कार्कीमाथि चरित्र हत्या गर्ने काम गरियो। आजको दिनमा कोशी प्रदेशले चित्र कार्की जस्तो एउटा चाहिँ विश्व रेकर्ड 2-3 वटा विधामा विश्व रेकर्ड राखेको र चाहिँ एउटा लगनशील भएको चाहिँ सभापति पाएको छ। तर ऊमाथि पनि चाहिँ यति फोहोरी खेल खेलियो त्यो चाहिँ होइन।
कसले खेल्यो
यो अब हाम्रो प्रदेश महामन्त्रीहरू नै उहाँहरूकै चाहिँ अब नेतृत्वमा उहाँहरूले चाहिँ यो जब चाहिँ यो 100 रुपियाँवाला चाहिँ यो रसिदको कुरो निकालिसकेपछि त्यसको चाहिँ प्रतिशोध साध्यो। त्यहाँको चाहिँ अब त्यो कहानी अब यो भनिसक्नु छैन, पछि यद्यपि चाहिँ त्यो कुरा अहिले चाहिँ शान्त भएर मिलिरहेछ
र किन कहानी भन्न मिल्दैन? वास्तविकता त तपाईँले जनतामाझ ल्याउनु पर्यो नि।
होइन। अब त्यो
के छ वास्तविकता? त्यो त आम जनताले, आम पार्टीको कार्यकर्ताले सुनसरीमा मात्र होइन, उदयपुरमा मात्र होइन, रास्वपाको शुभचिन्तक जो देशभर छन्, देशभर मात्र होइन विदेशमा पनि सबैले थाहा पाउनु पर्यो, किनकि रास्वपालाई सुध्रिने मौका चाहियो।
हो होइन, यो यो राजनीति भनेको चाहिँ अब कस्तो रहेछ भन्नुहुन्छ भनेदेखि आफू, मैले अघि नै भनिसकेँ, आफू केन्द्रित राजनीति गर्ने साथीहरूलाई चाहिँ आफू अनुकूल भएन भनेदेखि र आफू अनुकूलका मान्छेहरू भएनन् भने तिनीहरूलाई चाहिँ कसरी हुन्छ सिद्ध्याउनुपर्छ भन्ने खेलतिर लागेर चाहिँ अहिले यो देखिएको, हिजोको पनि अन्य पार्टीहरूमा पनि त्यो देखिएको छ र अहिले पनि चाहिँ यो नयाँ भनेको रास्वपामा पनि त्यो अवस्था देखिएको छ। यो केन्द्रदेखि देखिएको छ चाहिँ आफ्नो अनुकूलको भएन भने त्यसलाई फोन नउठाउने, त्यसलाई चाहिँ के अरे वास्ता नगर्ने, त्यसका समस्याहरू नसुनिदिने, यो केन्द्रदेखि नै देखिएको समस्या हो। यद्यपि चाहिँ प्रदेशमा चाहिँ अलिक बढी हाबी भएको छ। त्यो अवस्थामा चित्र कार्कीले चाहिँ यो 100 रुपियाँको फन्डा बाहिर निकालो, यसले चाहिँ यो निकाल्नु हुँदैन थियो, हाम्रो विरुद्धमा लाग्यो भनेर त्यहाँकै साथीहरूले चाहिँ उसलाई चाहिँ केही चरित्र हत्या गर्ने कामहरू गरे। धेरै चाहिँ 2-4 महिनैसम्म त्यो कुराहरू भयो। अनुशासन आयोगले पनि
तर तपाईँले भने जस्तै तर चित्र कार्कीलाई चाहिँ त्यहाँ फसाइन खोजे हो।
चित्र कार्कीलाई चाहिँ अब सरासरी हेर्दाखेरि एउटा समूह मिलेर चाहिँ उसलाई फसाउनलाई चाहिँ निकै बल गरियो। यद्यपि चाहिँ त्यो सेफ ल्यान्डिङ भयो अहिले पछिल्लो समयमा।
अब नि जस्तै यो इटहरी नगर कमिटी, सुनसरी जिल्ला नगर कमिटी अध्यक्ष भनौँ न, इटहरी नगर कमिटी अध्यक्ष, सुनसरी जिल्ला सभापति, तपाईँ कोषाध्यक्ष लगायतले राजीनामा दिनुपर्ने बाध्यकारी अवस्था चाहिँ कसरी आयो?
हजुर, होइन, यो बाध्यकारी भन्दा पनि म चाहिँ मेरो चाहिँ नैतिकताको हिसाबले मैले राजीनामा दिएको होइन, मलाई बाध्यकारी चाहिँ त्यस्तो केही पनि थिएन। म चाहिँ राजनीति भनेको नैतिकताको आधारमा गर्ने हो, नैतिकतै चाहिँ गुमाएर चाहिँ राजनीति गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। किनभने पद भन्ने कुरो त तपाईँले चाहिँ प्राप्त गर्ने हो, भोलि चाहिँ अन्य कुनै पनि चाहिँ कुरामा पनि पद प्राप्त गर्न सक्नुहुन्छ। नैतिकताको हिसाबले मैले राजीनामा दिएको, मलाई बाध्यकारी चाहिँ थिएन। अब यो घटनाक्रम चाहिँ के हो भने मैले अघि नै भनिसकेँ, इटहरीमा चाहिँ एउटा सामान्य विषय थियो। त्यो सामान्य विषयलाई चाहिँ हामी यहीँ बसेर चाहिँ मिलाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर अब यहाँका नेतृत्वहरू चाहिँ मिलेर बस्ने कुराहरू चाहिँ भएन। अब राजनीतिमा के हुन्छ भनेदेखि तपाईँले एउटा व्यक्तिलाई मन परेन भनेर त्यो मान्छेलाई चाहिँ कसरी सक्ने सिद्ध्याउनेतिर लाग्नुभन्दा पनि उसले पार्टीलाई दिएको योगदान के हो, उसको भूमिका के हो, उसको चाहिँ योगदानले चाहिँ पार्टीलाई कतिको चाहिँ के अरे फाइदा छ भन्ने कुरो चाहिँ अध्ययन गर्ने एउटा चाहिँ परिपाटी चाहिँ त्यो केन्द्रदेखि पनि हुनुपर्थ्यो, त्यो पनि नभएको देखियो।
त्यही त देवराजजी, जस्तै यहाँ एउटा पार्टी भन्दा पार्टीको व्यक्ति एउटा हुनसक्छ, तर जसले पद लिएर बसेका हुन्छन् त्यो चाहिँ धेरैको विश्वास, आँट, भरोसा हुनसक्छ कि धेरैले विश्वास गरेर त्यो पद जिम्मेवारी दिएको हुनसक्छ।
हजुर
अब तपाईँहरूले अहिले एकजना जो प्रदेशका तपाईँले अहिले पटक पटक पनि नाम लिइसक्नु भएको छ, प्रदेशको महामन्त्रीको नाम लिनु भएको छ होइन, प्रदेशको महामन्त्री लालविक्रम थापा, उहाँको नाम लिनुभएको छ।
हजुर, लालविक्रम थापा
के उहाँको चाहिँ विषयमा तपाईँका अन्य पार्टीका कार्यकर्ता, तपाईँ लगायतै, तपाईँले पनि, तपाईँ लगायत अन्य कार्यकर्ताले पनि एउटा विषय उठान गर्दै आउनु भएको छ, यो जुन रसिदको विषय, त्यो सँगसँगै जनता माध्यमिक विद्यालयको जग्गा भाडाको विषय अख्तियारमा मुद्दा पनि परेको अवस्था छ।
हो,
यो विषय के हो, तपाईँहरूले कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नु भएको छ, त्यो बताइदिनुहोस् न।
एकदम एकदम यो अहिलेको जुन पार्टीमा भएको आन्तरिक द्वन्द्व जुन चलिराखेको छ र चाहिँ हामीले केही साथीहरूले राजीनामा दिएका छौँ, केही साथीहरूलाई चाहिँ निलम्बन गरियो। यो चाहिँ नितान्त गएर यो आर्थिक लेनादेना, यही चाहिँ जनता माध्यमिक विद्यालय लगायतका यी आर्थिक जुन अनियमितताहरू छन् हो योसँग जोडिएको छ। अब म यो पार्टी स्थापना हुनुभन्दा अगाडिदेखि नै हामीले यो जनता स्कुलसँग चाहिँ म जनता स्कुलको अभिभावक पनि हुँ, मेरो छोरो त्यहाँ पढ्छ 75 सालदेखिको, म त्यहाँको अभिभावक पनि हुँदै गर्दाखेरि जनता स्कुलको चाहिँ त्यहाँका साधन स्रोतहरू के हुन् भनेर अलिकति खोजी गर्ने अधिकार पनि हामी अभिभावक भएकाले चाहिँ हामीले राख्दै जाँदाखेरि जनता स्कुलको चाहिँ त्यो हाटखोलाको कुराहरू चाहिँ बाहिर आएको थियो। आइसकेपछि ती हाटखोलाकै कुराहरूमा चाहिँ पछि पार्टी स्थापना भयो। स्थापना भइसकेपछि हामी जोडियौँ, लालजी पनि हुँदो रहेछ, उहाँ पनि जोडिनु भयो। जोडिसकेपछि यी कुराहरू चाहिँ बाहिर आइसकेपछि लालविक्रम थापा भन्ने को त भनेपछि उहाँ हुनुहुँदो रहेछ। त्योभन्दा अगाडि नै चाहिँ त्यो हाटखोलाको कुराहरू चाहिँ मसँग चाहिँ हामीसँग आइसकेका थिए। हामीले चाहिँ एउटा शिक्षा सुधार अभियान भनेर चलाइरहेको थियौँ, तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ धेरै रिपोर्टिङ पनि गर्नुभएको थियो। त्यति बेलै चाहिँ ती आएका इस्युहरू चाहिँ हामीले त्यही पनि अब पार्टीमा जोडिसकिसकेपछि चाहिँ अब को रहेछ के रहेछ भनेर अध्ययन गर्ने क्रममा पछि उहाँ भइसकेपछि उहाँलाई चाहिँ यो व्यवसाय मिलाउनुहोस्, यसले चाहिँ पछि चाहिँ राजनीतिक रूपले पनि अथवा एउटा चाहिँ राजनीतिक दलमाथि पनि चाहिँ प्रश्न चिन्ह उठ्छ भनेर भन्दै गर्दाखेरि उहाँले त्यो मिलाउनु भएन र पछि चाहिँ त्यति बेला तत्कालीन महामन्त्री मुकुल ढकाल नै हुँदाखेरि उहाँलाई निलम्बन गरियो त्यही जनता स्कुलकै केसले गर्दाखेरि। पछि चाहिँ उहाँले त्यो मैले चाहिँ यो मेरो सेयर चाहिँ सबै बेचिसकेँ भनेर उहाँले सेयर चाहिँ दुईजनाको नाममा ट्रान्सफर गरेर माथि बुझाइसकेपछि उहाँलाई चाहिँ निलम्बन फुकुवा भएर चाहिँ आइसकेपछि उहाँले त्यो प्रतिशोध चाहिँ लिइराख्नु भएकै थियो। बेला बेलामा उहाँको चाहिँ प्रकट भइराखेका थिए।
अब पछिल्लो समय चाहिँ के भयो भन्नुहुन्छ भने हामी अभिभावक भएकाले गर्दाखेरि अभिभावक बेला चाहिँ अब स्कुलको चाहिँ वार्षिक उत्सवमा स्कुलले चाहिँ आफ्ना प्रतिवेदनहरू सार्वजनिक गर्ने चाहिँ परम्परा चाहिँ छँदैछन्, विभिन्न सामाजिक संस्थाहरूका पनि छन्, स्कुलको पनि छ। त्यो चाहिँ उसमा अडिट रिपोर्टमा चाहिँ फेरि पनि 81को चाहिँ अडिट रिपोर्टमा चाहिँ सनमुन प्लाजाले चाहिँ 74 लाख रुपियाँ पैसा तिर्न बाँकी रहेको भन्ने अडिट रिपोर्ट चाहिँ हामीले चाहिँ के छ चाहिँ यसपालिको आर्थिक प्रगतिहरू हेरौँ भनेर माग्दाखेरि त्यो आइसकेपछि हामीले फेरि चाहिँ यो कुरो चाहिँ पहिले मिलिसक्यो भनेको मिलेको रहन्छ भनेर प्रश्न चिन्ह उठायौँ। प्रश्न चिन्ह उठाइसकेपछि अब यो विवाद सुरु चाहिँ त्यहीँबाट सुरु भएको छ। अब नगरको सभापति भएको नाताले विष्णुबहादुर बस्नेतले चाहिँ स्कुलमा गएर के छ त स्कुलको चाहिँ के अरे चल अचल सम्पत्तिहरू के हो, यहाँको चाहिँ व्यवस्थापन समिति अहिले गठन हुन सकेको छैन, यसका बारेमा के के छ भनेर जानकारी माग्दाखेरि उहाँहरूले चाहिँ विष्णु बस्नेतले चाहिँ नगर सभापतिले मागेको चाहिँ जानकारी अनुसार उहाँहरूले यो विद्यालयको पनि 74 लाख रुपियाँ पैसा चाहिँ लाल विक्रम थापा लगायतका सनमुन प्लाजाको टिमले तिर्न बाँकी भनेर चाहिँ त्यो अडिट रिपोर्ट देखाइसकेपछि यो चाहिँ यस्तो यस्तो भएकाले गर्दाखेरि यसलाई चाहिँ तुरुन्तै व्यवहार मिलाउनु नत्र यसले पार्टीलाई असर गर्छ भनेर हामीले केन्द्रमा पठाइसकेपछि अब उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ इगो लिएर विष्णुबहादुर बस्नेत लगायत चाहिँ जीवन श्रेष्ठलाई अब सरिन तामाङसँगको चाहिँ अलिकति राम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि विष्णुलाई र चाहिँ उसलाई निलम्बन गर्ने भनेर उनीहरूले चाहिँ पत्र लेखेछन्। उनीहरूले पत्र लेखे उनीहरूका लागि ठिक होला, तर चाहिँ केन्द्रीय नेतृत्व पनि त्यहाँ चाहिँ म असक्षम कहाँनिर देख्छु भनेदेखि अनुशासन आयोग लगायत चाहिँ केन्द्रकै नेतृत्व पनि कसैले कसैलाई रिसिभीका भरमा एउटा चाहिँ व्यक्तिले चाहिँ त्यसलाई चाहिँ ल निलम्बन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर माग गर्दैमा केन्द्रले पनि नबुझिकन ऊ त्यो व्यक्तिको चाहिँ उसको चाहिँ धारणा नबुझिकन त्यो समिति छन्, तहगत समितिहरू छन्, वडा समिति हो भने वडा समितिको धारणा के छ, पालिका समितिको धारणा के छ, जिल्ला समितिको धारणा के छ, प्रदेश समितिको धारणा के छ, आखिरी चाहिँ उसले चाहिँ पार्टीका लागि चाहिँ कुनै जघन्य अपराध गरेको हो कि होइन, पार्टीको हित विपरीत काम गरेको हो कि होइन भनेर बुझ्नुपर्ने थियो। त्यो बुझ्नुपर्ने आवश्यक पनि ठानेन केन्द्रले पनि, केन्द्रको अनुशासन आयोग अझ प्रदेशको अनुशासन आयोगले पनि त्यो ठानेन र चाहिँ निलम्बन गर्नुभन्दा पहिलेका चाहिँ जुन प्रक्रियाहरू छन् त्यसमा चाहिँ स्पष्टीकरण सोध्ने हुन्छ, उसलाई चाहिँ सचेत गराउने कुराहरू हुन्छन्, ती प्रक्रियाहरू विधि प्रक्रियाहरू केही पनि गरेन। यो सबै जोडिएर गएको चाहिँ लाल विक्रम थापाले सनमुन प्लाजा जुन भाडामा लिएर 74 लाख रुपियाँ पैसा चाहिँ तिर्न अहिले पनि बाँकी छ, अहिले पनि तिरेका छैनन्, विभिन्न प्रपञ्च चाहिँ रचिरहेका छन्। यो सबै गएर चाहिँ यो विवाद गएर चाहिँ त्यो लाल विक्रमको 74 लाखसम्म चाहिँ जोडिएको छ।
त्यही त, यो रासोपामा नि यो सलमुन प्लाजा भनेर चाहिँ एउटा काण्ड जस्तो हाउबुजी नै भयो जस्तो छ नि।
हजुर हो, होइन यो सनमुन प्लाजा भन्दा पनि चाहिँ रासोपाका नेताहरूको चरित्रको कुरा हो। हिजो एउटा फोन रेकर्डमा चाहिँ अलिकति पैसाको बार्गेनिङ गर्यो भनेर बाहिर चाहिँ मिडियामा आउँदाखेरि 72 घन्टामा के अरे ढाका कुमार श्रेष्ठलाई चाहिँ कारवाही गर्ने पार्टीले अब यत्र सामाजिक सञ्जालहरूमा चाहिँ एउटा पार्टीको महामन्त्रीले आउँदाखेरि पनि चाहिँ अहिले मौन बस्नु भनेको चाहिँ पार्टीमा त्यो जुन हिजोको चाहिँ एउटा चाहिँ आन्तरिक लोकतान्त्रिक र चाहिँ पार्टीको जुन एउटा नर्म्स थियो त्यो नर्म्सभन्दा चाहिँ धेरै पर हटिसकेको हो कि भन्ने हाम्रो बुझाइ भएर पनि अहिले हामी चाहिँ यो हिजोको पार्टी नरहेको अवस्था भनेर हामी छोडेर बसेका छौँ।
त्यही त, यो रवि लामिछाने चाहिँ विभिन्न मुद्दाहरूको क्रममा चाहिँ पूर्वपक्षको लागि थुनामा गइसके पछाडि पार्टीमा यो खालको अवस्था आएको।
हजुर,
रवि चाहिँ कारागारभित्र गइसके पछाडि भनौँ न, थुनामा गइसके पछाडि चाहिँ पार्टीमा विभिन्न नेताहरूको प्रदेश तहदेखि केन्द्रीय तहसम्मका नेताहरूको चाहिँ मनमौजी चलेको हो, तपाईँलाई के लाग्छ?
एकदमै यो चाहिँ के छ भन्नुहुन्छ भने अलिकति मियो बिनाको दाइँ भएको जस्तो हो कि मेरो बुझाइ हो। जब घरको मुली चाहिँ अलिकति कडा हुन्छ भने त्यो घरका चाहिँ सबै सदस्यहरू चाहिँ अनुशासित हुन्छन्। अनि अहिले चाहिँ अब मियो अलिकति नभएर मियो चाहिँ अब भित्र गएर बसिसकेपछि रवि लामिछाने चाहिँ अलिकति भित्र गएर बसिसकेपछि पार्टीमा यो आन्तरिक रूपले अब को अगाडि बढ्ने भनेर एउटा चाहिँ गुटोगुटको चाहिँ सिर्जना हुँदै गर्दाखेरि सबै कुराहरू चाहिँ राम्रो चल्न नसकेको भन्ने मेरो एकदमै चाहिँ ठम्याइ छ। सायद भोलिका दिनमा रवि लामिछाने बाहिर निस्किसकेपछि अझै पार्टीमा सुदृढीकरण चाहिँ हुन्छ। अहिलेलाई समग्रमा भन्नुपर्दाखेरि केन्द्रको नेतृत्व अलिकति चाहिँ डिसिजन गर्न नसक्ने, डिसिजन पावरमा चाहिँ अलिकति कमी नै भएको हो कि भन्ने मेरो बुझाइ छ।
अब जस्तै रासोपालाई आफ्नो ट्र्याकमा ल्याउनको लागि, रासोपा सुधार गर्नको लागि के गर्नु पर्ला?
सक्षम मान्छेहरूको चाहिँ तपाईँको एकदमै यो राम्रो प्रश्न होइन।
सक्षम मान्छेहरूले चाहिँ नेतृत्वमा ल्याउन प्रयास गर्नुपर्छ। अब हामीले जान्नेलाई छान्ने चाहिँ भन्यौँ, तर के गर्न जान्नेलाई छान्ने चाहिँ भन्यौँ।
तर कोही जान्ने भेटिएन होइन त पार्टीभित्र अहिले?
जान्नेलाई छान्ने चाहिँ भएन, पार्टी मतलब मान्छे नभेटिएको चाहिँ होइन, तर त्यो जान्नेलाई चाहिँ हामीले ल्याउन चाह्यौँ। हिजो मैले तपाईँलाई चाहिँ यो सुरुको स्टेजमा चाहिँ के भयो भने पहिले सुरुमा मान्छे जोडिए, जोडिसकेपछि त्यो जिरो लेभलको मान्छे जोडियो नि त। हिजो उसलाई राजनीतिसँग चाहिँ केही पनि मतलब पनि थिएन, आफ्नो चाहिँ गरेर पेसा व्यवसाय गरेको थियो, के गरेको थियो, ऊ राजनीतिमा जोडियो। जोडिसकेपछि ऊ दुई चार ठाउँ गइसकेपछि वडा सभापति भयो, नगर सभापति भयो, जिल्ला सभापति भइसकेपछि उसलाई पदको चाहिँ अलिकति लालच बढ्दै गयो, जोड्ने प्रयासै गरिएन। जान्ने मान्छे त्यो जुन लेभलमा चाहिँ जति बेला चाहिँ एउटा पहिलो लेभलमा मान्छेहरू जोडिएका थिए, उसले त्यहाँभन्दा राम्रो जान्ने मान्छे चाहिँ जोड्ने चाहिँ प्रयासै भएन, रोक्ने प्रयास चाहिँ भयो होइन। इटहरीमा चाहिँ राजनीतिक नबुझेका अथवा पढे लेखेका मान्छे नभएका होइनन् नि त, हामीसँग चाहिँ विभिन्न चाहिँ के अरे विधामा चाहिँ पिएचडी गरेका मान्छेहरू जोडिने तयारीमा छन्। तर के छ भने तिनीहरूलाई चाहिँ हमेसा रोक्यो, जस्तै मनमन्जिल सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अगाडि आउन दिएन, किनभने उहाँहरू जस्तो मान्छे अगाडि आयो भनेदेखि हाम्रो राजनीति सकिन्छ।
त्यसो के गर्नलाई चाहिँ जान्ने मान्छेहरू छानिएछ नि त,
है। जान्ने मान्छे छान्ने भन्ने नारा चाहिँ हो, नारा र पारा अलिकति नमिलेको हो चाहिँ।
के गर्न चाहिँ केही न केहीमा त जान्ने होला नि त।
के गर्न चाहिँ जान्ने मान्छे अहिले समग्रमा अहिले हेर्ने हो भने कोशी प्रदेशको हकमा चाहिँ हेर्ने हो भनेदेखि यो सामाजिक सञ्जालमा चाहिँ यो वितण्डा गर्न जान्ने र चाहिँ यी यस्तै चाहिँ के अरे गलत प्रवृत्तिका चाहिँ मान्छेहरू राजनीतिकलाई चाहिँ पेसा बनाउन जान्ने मान्छेहरू चाहिँ छानिएछ अहिलेको समग्रमा हेर्ने हो भने। अब ती मान्छेहरूले कस्तो छ भने आफूभन्दा अलिकति उत्कृष्ट मान्छेहरू चाहिँ आउनै दिँदैनन्, विभिन्न बहाना चाहिँ अर्को पार्टीबाट आएको भन्छन्, के ट्याग लगाइदिन्छन्, के ट्याग लगाइदिन्छन्। एउटा बौद्धिक व्यक्ति चाहिँ कुनै पनि चाहिँ ट्याग लागेर फेरि आउन चाहँदैन, त्यो भएर पनि हो।
त्यही त, तपाईँहरू भएका मान्छेहरू पनि रास्वपामा भएका अलिकति क्षमतावान नेता कार्यकर्ताहरू पनि रास्वपा छोडेर जाँदै हुनुहुन्छ होइन, राजीनामा नै दिइसक्नुभयो, गइसक्नु भयो।
हजुर,
अब जस्तै नगरबाट जिल्लाबाट जो जो जानु भएको छ, तपाईँहरू फेरि रास्वपामा फर्किने सम्भावना छ?
छैन। अब होइन, हामीले होइन, केन्द्रले पहल
केन्द्रले पहल गरेमा जस्तै रास्वपाका जो अहिले भनेको तपाईँहरूले आरोप लाउनु भएको छ ती मान्छेहरू सुध्रिएमा, ती मान्छेहरूलाई केन्द्रले यसको पो गल्ती रहेछ त, हाम्रो कार्यकर्ताहरू चाहिँ हाम्रो पार्टी छोडेर गए, सच्चा कार्यकर्ता निष्ठावान कार्यकर्ता हामीलाई छोडेर गए, जसले पार्टी सङ्गठन बनाउँछ त्यस्ता मान्छेहरू हामीबाट बाहिर गए भन्ने पार्टीले महसुस गरेर तपाईँहरूलाई पार्टीमा बोलायो अनि जसले चाहिँ सङ्गठन बिगारेको छ, अनियमितता गरेको छ, भ्रष्टाचारको काण्डमा मुछिएको छ वा मुछिरहेका छन्, त्यस्ता मान्छेलाई कारवाही गर्यो भने पनि तपाईँहरू पार्टीमा फर्किने सम्भावना छैन।
त्यो तपाईँले भने जस्तो चाहिँ त्यो सम्भावना एकदम न्यून रहन्छ होइन। किन भन्नुहुन्छ भनेदेखि यदि हामी चाहिँ जस्तै अहिले यहाँ अघि एउटा प्रश्न चाहिँ तपाईँले एकदम राम्रो गर्नुभयो, अदालतसम्म किन पुग्यो भन्ने कुरामा सामान्य विषय थियो, सामान्य विषयलाई चाहिँ यहीँ मिलाउनुपर्छ भन्ने हाम्रो चाहिँ एकदम चाहिँ प्रयास रह्यो। एउटा जिल्लाको सभापति र एउटा चाहिँ के अरे नगरको सभापतिलाई निलम्बन गरियो। निलम्बन गर्नुको चाहिँ कारण पनि चाहिँ खुलाइएको छैन। उनीहरूले निलम्बन गर्नुपर्ने चाहिँ त्यत्रो चाहिँ कि चाहिँ उनीहरूलाई त्यो कारण खुलाइनु पर्थ्यो, कारण पनि छैन। एउटा व्यक्तिले कसैले चाहिँ अन्जान व्यक्ति अथवा चाहिँ ल चाहिँ प्रदेशको चाहिँ उपल्लो निकायको मान्छेले चाहिँ निवेदन गरिदियो, उसलाई यो यसो यसो भएकाले कारवाही गर्नुपर्छ भयो भन्दैमा चाहिँ फेरि हचको घरमा उताबाट विधि प्रक्रिया नपुर्याइकन कारवाही गरियो। कारवाही गरिसकेपछि हामीले भन्दा पनि म आफै चाहिँ अलिकति बढी सक्रिय भएर यो चाहिँ लोकतान्त्रिक, हामी चाहिँ बहुलवाद लोकतन्त्र भन्छौँ, बहुलवाद लोकतन्त्रमा चाहिँ यो भएन। एउटा व्यक्तिलाई चाहिँ कुनै कारण बिना अथवा उसलाई चाहिँ स्पष्टीकरण सोध्ने उसको चाहिँ आफ्नो विचार राख्ने पनि चाहिँ समय नदिकन यो निलम्बन गर्नु चाहिँ राम्रो होइन भनेर म केन्द्रमा कार्यवाहक सभापति डिपी अर्याल, सन्तोष परियार चाहिँ जो कोशी प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म अरू पनि दुई चारजना माननीयहरू, अब म सबैको नाम लिन पनि चाहन्न, उहाँहरूले चाहिँ केही साथीहरूले चाहिँ पहल पनि गर्नुभयो, केही साथीहरूले चाहिँ वास्ता पनि गर्नु भएन। भनिसकेपछि उहाँहरूसँगको संवादमा त्यति बेला चाहिँ यहाँ सुनसरीमै इटहरीमै चाहिँ एउटा कार्यक्रम हुँदै थियो, चाहिँ प्रशिक्षण कार्यक्रम हुँदै थियो। 20 गते प्रशिक्षण कार्यक्रम हुँदैछ, हामी 19 गते आएर तपाईँहरूसँग बसेर यी विवादहरू सबै समाधान गर्छौँ भन्ने उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो। हामी त्यो प्रतिबद्धता अनुसार चाहिँ हामी उहाँहरूलाई चाहिँ 20 गते चाहिँ पर्खेर बस्यौँ र 20 गते उहाँहरू आइसकेपछि हामी होटल इस्टर्न भन्ने यहाँ मासतिर रहेछ, त्यो होटल इस्टर्नमा चाहिँ कार्यवाहक सभापति, सन्तोष परियार जो चाहिँ हाम्रो प्रदेश इन्चार्ज हुनुहुन्छ माननीय सन्तोष परियार, उहाँहरूसँग चाहिँ हाम्रो अशोकजीहरू हुनुहुन्छ, अन्य साथीहरू चाहिँ 12-14 जना यसै गरी चाहिँ एउटा कोठामा हामी लगभग 2-2.5 घन्टा चाहिँ बस्यौँ। बसिसकेपछि त्यहाँबाट निष्कर्ष चाहिँ उहाँहरूले चाहिँ एउटा वचन दिएर के जानुभएको थियो भनेदेखि आज हामी चाहिँ काठमाडौँ जाँदैछौँ, काठमाडौँ गइसकेपछि 2 दिनभित्रमा यो इटहरीको तपाईँहरूको चाहिँ समस्या समाधान चाहिँ अनुशासन आयोगले चाहिँ अलिकति हचुवाको भरमा चाहिँ कुरै नबुझिकन निलम्बन गरिदियो, अब यो हामी प्रक्रिया मिलाएर तपाईँहरूलाई 2 दिनभित्रमा निकास दिन्छौँ भनेर चाहिँ उहाँहरू जानुभएको थियो। हामीले 2 दिन 5 दिन हेरिसकेपछि चाहिँ उहाँहरूसँग फेरि संवाद भयो। फेरि मैले चाहिँ सन्तोष मानेनीसँग संवाद गर्दाखेरि आज हाम्रो बैठक छ, भरे चाहिँ बेलुका तपाईँ र म संवाद गरौँ भनेर चाहिँ उहाँले फोन राखिसकेपछि भनेको पछिल्लो चरणमा उहाँ चाहिँ त्यो संवादमा फेरि आउन रुचाउनु भएन। अब विभिन्न वाट्सएप चाहिँ म्यासेज गरियो, त्यसका चाहिँ विभिन्न उयोहरू छ, रेकर्ड हामीहरूसँग छन्, सबै चाहिँ त्यहाँ लगभग लगभग चाहिँ 19-20 जना माननीयहरूसँग चाहिँ यी बारेमा चाहिँ अब म्यासेज गरियो, फोन उठ्दैन। नउठिसकेपछि पछिल्लो चरण चाहिँ उहाँहरूले अधिवेशन भनेर चाहिँ अधिवेशन तोक्नुभयो। हाम्रो चाहिँ एउटै मात्रै माग के थियो भनेदेखि नगरको चाहिँ सभापतिलाई निलम्बनमा राखेर नगरको अधिवेशन नगरौँ। हामीले चाहिँ उहाँसँग चाहिँ सन्तोष परियारसँग लगायत चाहिँ डिपी अर्यालसँग स्पष्ट चाहिँ के भनेका थियौँ भने यदि चाहिँ नगरको चाहिँ सभापति विष्णुबहादुर बस्नेतले पार्टीलाई घात हुने काम केही गर्नुभएको छ, विधि विधान विपरीत उहाँले काम गर्नुभएको छ भने उहाँलाई बर्खास्त गरिदिउँ। यो मैले नै प्रस्ताव गरेको, बर्खास्त गरिदिउँ, होइन भने निलम्बन फुकुवा गरौँ र चाहिँ अधिवेशन गराउँ। अधिवेशन गराइसकेपछि विष्णुबहादुर बस्नेतले लिखित रूपमा दिनुभएको छ कि म फेरि अधिवेशनबाट चाहिँ सभापतिमा उठ्दिनँ भनेर पनि दिनुभएको छ। उहाँको चाहिँ अब के थियो भने जिम्मेवारीमा पाइसकेपछि आफूले चाहिँ अधिवेशन गरेर चाहिँ हस्तान्तरण गर्ने मात्रै इच्छा थियो। तर चाहिँ त्यो सहज रूपमा चाहिँ प्रदेशको यहाँ सबैभन्दा चाहिँ नगरका साथीहरूलाई पनि म केही पनि दोष दिन्न, उहाँहरू पनि बिचरै हुनुहुन्छ, उहाँहरू अहिले पनि बिचरा हुनुहुन्छ। अब मेन चाहिँ के थियो भनेदेखि प्रदेश कमिटीको चाहिँ हाम्रो चाहिँ सभापति, कार्यवाहक सभापति र महामन्त्री लालविक्रम थापा र सरिन तामाङलाई चाहिँ उहाँहरूलाई चाहिँ के थियो भने चाहिँ जित्नु थियो, हामीले चाहिँ यसो गऱ्यौँ भन्नु थियो। त्यो उहाँहरूको चाहिँ अलिकति त्यो जितापन देखाउनका लागि उहाँहरूले चाहिँ यो जबरजस्ती पेलेर लाने चाहिँ कुरा गर्नुभयो। केन्द्रमा चाहिँ यो नगरौँ भनेर भन्दा भन्दै पनि एकजना व्यक्तिले अन्यायमा परेको महसुस गर्यो भनेदेखि आज हामीले समग्रमा हेर्दाखेरि रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हामी चन्दा के अरे उठाइराखेका छौँ, हस्ताक्षर सङ्कलन गरिराखेका छौँ नि त, प्रतिशोध भयो भनेर। तर पार्टीले नै एकजना पार्टीकै चाहिँ नगर सभापति र चाहिँ जिल्ला सभापतिमाथि चाहिँ प्रतिशोध गर्यो, त्यसको बारेमा कसले बोल्दिने त?
तपाईँको पार्टी त रास्वपा त लोकतान्त्रिक देखिएन नि त, त्यसो भए प्रजातान्त्रिक देखिएन नि त।
होइन, देखिएन। लोकतन्त्र, आन्तरिक लोकतन्त्र चाहिँ भन्ने चाहिँ छँदै छैन होइन। किनभने म चाहिँ त्यो महसुस गर्छु अहिले पछिल्लो समय एकजना नगर सभापति र जिल्ला सभापतिलाई कारवाही गरिएको छ, अधिवेशन तोकियो नगरमा, त्यही नगरमा। हामीले यो नगरौँ कि चाहिँ त्यो सभापतिलाई पार्टीबाट चाहिँ निष्कासन गरौँ, बर्खास्त गरिदिउँ, उसले गल्ती गरेछ भने कारणसहित यो कारण चाहिँ यो कारणले चाहिँ यो चाहिँ पार्टीको हित विपरीत भयो भनेर उसलाई बर्खास्त गरिदिउँ र अधिवेशन गऱ्यौँ, कि चाहिँ उसलाई फुकुवा गरौँ र चाहिँ अधिवेशन गरौँ भन्ने हाम्रो यो एकदम चाहिँ एकदम साधारण चाहिँ ऊ थियो। अब यो चाहिँ सन्तोष परियारले पनि यसको लागि चाहिँ पहल गर्नु भएन र चाहिँ अब कार्यवाहक सभापति डिपी अर्यालसँग पनि चाहिँ यो कुराहरू भए, उहाँले पनि पहल गर्नु भएन। तोसीमा कार्कीहरू लगायत सोभिताहरूसँग पनि उहाँहरूसँग पनि पुग्यो, उहाँहरूबाट पनि यसको चाहिँ केही पनि पहल भएन। पहल नभइसकेपछि अब के गर्ने त भनेपछि एउटा व्यक्तिले चाहिँ म अन्यायमा परेको फिल भयो भने न्याय माग्न कहाँ जाने त? पार्टीले अन्याय गर्यो, पार्टीले चाहिँ न्याय दिँदैन भने अब माग्ने जाने कहाँ त भनेपछि अदालतसम्म पुग्यो। अब यो अदालतसम्म पुग्नु पर्ने चाहिँ ऊ पनि थिएन, तर हामीलाई अदालत जान बाध्य चाहिँ कसले बनायो भने यो प्रदेश कमिटी र केन्द्रीय कमिटीले बनाएको।
अदालतसम्म पुगिसकेर अहिले अब जुन जुन अब यहाँ के के भयो, धेरैवटा खेलहरू भए, अब तपाईँले पार्टी पनि लगभग लगभग त्याग गरिसक्नुभयो, राजीनामा दिइसक्नुभयो, अब फर्किन सक्ने अवस्था छैन।
हजुर भयो, दिइसक्यो। हजुर, अब न्यून छ, एकदम न्यूनै छ।
अब तपाईँले पटक पटक एकजना, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, तपाईँले एकजनाको नाम लिइरहनु भएको छ पटक पटक, सरिन तामाङ, उहाँको भूमिका के रह्यो, उहाँले कस्तो भूमिका खेल्नुभयो?
हजुर हजुर, होइन, तपाईँको प्रश्न एकदमै राम्रो प्रश्न। चाहिँ प्रदेशको चाहिँ कार्यवाहक सभापति भएको नाताले गर्दाखेरि विवाद के हो भनेर दुई पक्षलाई राखेर चाहिँ एकपल्ट चाहिँ कुरा सुन्ने जिम्मेवारी चाहिँ कार्यवाहक सभापतिको हुन्थ्यो। प्रदेशको लागि चाहिँ प्रदेशका लागि चाहिँ जिल्ला र पालिका अथवा वडाहरू चाहिँ कार्यकर्ता हुन्, कार्यकर्ताहरू हुन् भनेदेखि तिनीहरूलाई चाहिँ दुइटै पक्षलाई त्यो विवाद किन आयो, यो विवादको समाधान के गर्न सकिन्छ भनेर उहाँले एकचोटि राख्न सक्नु पर्थ्यो। तर उहाँले त्यसको कुनै पनि पहलै गर्नु भएन। इभेन चाहिँ उहाँले आजको दिनसम्म चाहिँ हिजोको दिनदेखि स्टार्टिङदेखि आजको दिनसम्म चाहिँ विष्णुबहादुर बस्नेतलाई एक कल फोन पनि गर्नुभएको छैन। कमसेकम उहाँले प्रयास गरेर पनि नभएको भएदेखि चाहिँ ठिकै छ, उहाँले प्रयास गर्नुभएको थियो भन्ने हुन्थ्यो। तर प्रदेशको कार्यवाहक सभापतिले चाहिँ आएका सामान्य विवादलाई चाहिँ यहाँ मिलाउन नसकेर चाहिँ ल कारवाही गर्नु भनेर सिफारिस माथि गर्नु भनेको त उहाँको चाहिँ क्षमतामाथि प्रश्न चिन्ह उठ्छ नि त।
त्यही त, त्यसो भए यसो भन्न सकिएला, जस्तै प्रदेशको महामन्त्री, प्रदेशको कार्यवाहक अध्यक्ष सङ्गठन विस्तारमा भन्दा पनि सङ्गठन चाहिँ भत्काउने खेलमा लागेको भन्न सकिएला।
हजुर, गुटबन्दीमा लागेर उहाँहरू चाहिँ आफ्नो गुटलाई चाहिँ बनाउने, भत्काउने भन्दा पनि आफ्नो गुट चाहिँ बनाउने र चाहिँ आफूभन्दा फरक मत राख्ने साथीहरूलाई चाहिँ कसरी हुन्छ सकेर चाहिँ आफू एकलौटी तानाशाह बन्ने बाटोमा चाहिँ लाग्नुभएको।
हस् त, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। सप्तकोशी टेलिभिजन हेरिरहनुभएका आम दर्शकबिन, तपाईँको कोशी प्रदेश रास्वपा कोशी प्रदेश कमिटी, त्यसै गरी रास्वपाको केन्द्रीय कमिटी लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि अहिले देशले चाहिँ परिवर्तन खोजेको छ। विगतमा चाहिँ राजनीति गर्दै आएका राजनीतिक दलहरूदेखि चाहिँ जनताहरू चाहिँ अलिकति चाहिँ परिवर्तनको पक्षमा छन्। ती नागरिकहरूको परिवर्तनको चाहिँ एउटा आशा बोकेर चाहिँ जुन मान्छेहरू बसेका छन् त्यो आशामा तपाईँहरूको चाहिँ जुन यो सङ्गठन विस्तार गर्ने चाहिँ कार्यशैली छ, तपाईँहरूले गर्ने प्रस्तुतिकरण छ, त्यसमा तपाईँहरू चाहिँ परिवर्तन ल्याउनुहोस् र तिनीहरूको चाहिँ आशामा चाहिँ तपाईँहरू निराशा नल्याउनुहोस् भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने म राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना सांसदहरूलाई मेरो चाहिँ यो गम्भीर प्रश्न पनि हो, हामी अन्तिममा छौँ, मेरो यो प्रश्न हो, तपाईँहरूले हिजो दीपक खड्काले स्काउटको जग्गा खाए भन्दै गर्दै भनेर चाहिँ उफ्रिँदै गर्दाखेरि बाल मन्दिरको जग्गा चाहिँ हाम्रो के अरे प्रकाश मानसिंह परिवारले खायो भनेर चाहिँ त्यहाँ सदनमा उफ्रिँदै गर्दाखेरि यो जनता स्कुल, जुन जनता स्कुल चाहिँ छ, जनता स्कुल म अभिभावक भएको नाताले एउटा मेरो छोरो पढाउनलाई मैले 19,700 रुपियाँ पैसा तिर्नुपर्छ, नतिरे मैले चाहिँ एडमिसन पाउँदिनँ, जनक शिक्षाले छापेर चाहिँ निःशुल्क पठाएको किताब पाउँदिनँ। त्यो अवस्थाले चाहिँ स्कुल हामीले सञ्चालन गरिराखेका छौँ र त्यही विद्यालयको 74 लाख रुपियाँ चाहिँ एउटा तपाईँ हाम्रै चाहिँ तपाईँहरूकै पार्टीको चाहिँ महामन्त्रीले चाहिँ खाएर तिरेको छैन। त्यो पैसा चाहिँ उठाएर त्यो जनता स्कुलको चाहिँ शिक्षाको सुधारमा चाहिँ पहल गर्न चाहिँ गर्नुहोस्। होइन भनेदेखि कि चाहिँ अब तपाईँहरूले काङ्ग्रेस एमाले चाहिँ खान हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले खाएको चाहिँ मिना हुन्छ भन्ने हो भनेदेखि त हाम्रो भनाइ केही छैन। नभए म 19 जनै माननीयहरूलाई मैले यो मेरो चाहिँ गम्भीर प्रश्न हो, उहाँहरूले चाहिँ यो बुझिदिनुहोस्। हिजो तपाईँहरूले चाहिँ उठाएका प्रश्नहरूमा ताली पड्काउने हामी नै हौँ। दीपक खड्काले चाहिँ स्काउटको जग्गा खायो भनेर तपाईँहरूले चाहिँ कुरा उठाउँदाखेरि हामी नै हौँ ताली पड्काउने। तर दीपक खड्काले खाएको स्काउटको जग्गाको केस र जनता स्कुलको सनमुन प्लाजासँगको केसमा कुनै पनि भिन्नता छैन र त्यो विद्यालयलाई शिक्षाको गुणस्तरमा चाहिँ केही सहुलियत पुग्छ, केही एउटा भवन बन्ला, भोलि चाहिँ केही बनाउन होला, त्यो 74 लाख रुपियाँ उठाउने प्रयास तपाईँहरूले गरिदिनुहोस्। मेरो चाहिँ तपाईँहरूका लागि चाहिँ यो मेरो अनुरोध हो।
हस् त, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकबिन, आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको सुनसरी जिल्ला पूर्व कोषाध्यक्ष, जसले सुनसरी जिल्लामा रास्वपालाई विस्तार गर्नुभयो, सङ्गठन निर्माणको काम गर्नुभयो, देवराज अधिकारी हुनुहुन्थ्यो। उहाँसँग सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका नगर कमिटीभित्र भएका विवाद, त्यसै गरी सुनसरी जिल्ला रास्वपा नगर जिल्ला कमिटीभित्र भएका विवाद र कोशी प्रदेश कमिटीले गरेका गतिविधि जुन चाहिँ विवादास्पद र विवादित रहेका छन्, ती विषयमा रहेर हामीले सत्य संवाद गऱ्यौँ, सत्यको नजिक पुग्ने प्रयास गऱ्यौँ, सत्यको खोजी पनि गऱ्यौँ र सकेको सत्य ओकल्ने प्रयास पनि गरेका छौँ। हामी फेरि पनि फरक व्यक्ति र फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।